नमस्कार, शब्दघरको आजको बसाइमा हामीले मिनबहादुर परियारजीले लेख्नुभएको नेपाली कथा अर्काकी स्वास्नी लिएर उपस्थित भएका छौँ। कथा कस्तो लाग्छ अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनुहोला। सुन्दरता के हो? रूपवती कसलाई भन्ने? परी कस्ता हुन्छन्? उत्तर थिइन् सिरु। हँसिलो मुहार, गुलाबी ओठ, मोतीरूपी दन्तलहर र चम्किलो केशराशिले उनी यति राम्री देखिन्थिन्, लाग्थ्यो परीको अर्को रूप हुन् उनी। सबैले मलाई खाइलाग्दो मान्छे भन्थे। सेनाको सेकेन्ड लप्टन, उमेर 28, उचाइ 5'10", गहुँ गोरो वर्ण, जवानीको जोस भनौँ कि उत्साह या घमण्ड, संसारको जस्तो सुकै शक्तिलाई जित्ने साहस थियो ममा। तर उनलाई हेर्न साथ जोस जाँगर नतमस्तक हुन्थे। उनीमा यस्तो शक्ति थियो कि कुन्नी, म उनको सामु लत्रक लुत्रुक्क पर्थेँ। म घरबाटै ब्यारेक जान्थेँ। काँधका जोडी खुकुरी अङ्कित ब्याजको बेग्लै शान थियो। म ब्यारेक आउँदा जाँदा सबैको ध्यान मतिर हुन्थ्यो। म भने उनलाई हेर्थेँ। उनी सबैसँग नम्र हुन्थिन्। बालबालिका र वृद्ध वृद्धलाई झनै ख्याल गर्थिन्। ब्युटी विथ ब्रेनको घतलाग्दो अर्थ उनीलाई हेरेर बनाए जस्तो लाग्छ। युनानी र भारतीय पौराणिक शास्त्रका सृष्टिकर्ताहरूले सिरुलाई पृथ्वीमा पठाए झैँ लाग्थ्यो। कवि गीतकारको वर्णनभन्दा अलौकिक सुन्दरताले भरिपूर्ण थिइन् सिरु। सायद कवि देवकोटालाई उनको प्रशंसामा शब्दहरू कम पर्थे होला। सोमबार सिरु झन् राम्री देखिन्थिन्। चट्ट परेको शरीरलाई रातो रङको धोतीले बेर्थिन्। सुनमा सुगन्ध लाग्थ्यो, नसालु हेराइ तिरभन्दा कम थिएन। जो कोहीले घायल बनाउँथ्यो हरेक पल उनले मलाई नै हेरिरहे झैँ लाग्थ्यो। मानिस दिवा स्वप्न देख्न बाध्य हुन्थ्यो। उनको शिरदेखि पाउसम्म हेर्दा मन त्यसै प्रफुल्ल हुन्थ्यो। तर शिरको मध्य भागमा रातो सिन्दुर देख्दा मन खिन्न हुन्थ्यो। तैपनि मन त्यसै किन रोकिन्थ्यो? उनको अगाडि जोखिम मोल्न 101 तयार हुन्थे। सधैँ सिरु देखिने झ्यालमा बसे। सिरुको घरबाट एकाएक ठुलो आवाज निस्कियो। सिसा झ्यारम झुरुम्म भएको। म झस्किएँ। त्यसपछि सन्नाटा छायो। केही समयपछि ढोका ड्याममा लगाएको आवाज सुने। सिरु ब्याग बोकेर बाहिर निस्किन्। म भने उनलाई हेरेर टोलाइरहेँ। कतिजना त घरबार त्यागेर सिरुलाई पाउनलाई आतुर थिए। उनीहरू सिरुको स्वीकृति कुरिरहेका हुन्थे। उनले कैयौँको भोक, निन्द्रा, अमन चैन भङ्ग गरिदिएकी थिइन्। टोलका 20 वर्षदेखि 80 वर्षका मनुवा उनलाई आँखा तन्काई तन्काई हेर्थे। मेरो डेराबाट उनको कोठाको ऐना प्रष्टै देखिन्थ्यो। सूर्यको किरणमा उनको ऐना टल्किए मेरो कोठाको भित्तामा ठोकिन्थ्यो, जहाँ विभिन्न आकृति देखिन्थे। उनले कपाल कोर्दा या मिलाउँदा कपालको चमकसँगै मेरो कोठा हाँस्थ्यो। एक पल हरेक बिहान 9:30 बजे उनको मुहार ऐना अगाडि हुन्थ्यो। म पनि तकिया भित्तामा ठड्याएर उनलाई हेर्थेँ। उनी लसक्क परेको कपाललाई घरि दायाँ त घरि बायाँ ढल्काउँथिन् र दायाँ बायाँ ढल्काएर किनारामा सिउँदो निकाल्थिन् अनि रसिला ओठमा कलेजी रङको लाली लगाएपछि शरीरमा अत्तर छर्किन्थे। यो सबै मैले लुकीछुपी हेर्थेँ। जति हेरे पनि धत मर्दैन थियो। बेला बेला उनी यताउति फर्केर कर्के नजर लगाउँथे। उनलाई पनि कसैले हेर्दैछ भन्ने भान हुन्थ्यो होला। म अन्तै आँखा घुमाइदिन्थेँ। म झ्यालमा बसेको मेरी श्रीमतीलाई मन पर्दैन थियो। उनी व्यङ्ग्य गर्थिन्, धेरै झ्यालतिर नहेर्नु है, मुन्टो भाङ्गिएला। भाङ्गिँदैन, केटाकेटी खेलेको हो र। म जिब्रो चपाउँथेँ। के के हेर्नुहुन्छ, मलाई सबै थाहा छ। उनी बम्किन्थिन्। के हेरेँ मैले? म झर्कन्थेँ। म दिनौँ जस्तो सिरुका गतिविधि निहाल्थेँ झ्यालमा बसेर। मेरी श्रीमतीले चियो गरेकी थिइन् होला। उनी ममाथि शङ्का गर्थिन्। एक दिन छोराले सोध्यो, बाबा के हेर्नुभएको हो? केही होइन, पुतली हेरेको। यति भनेपछि म उसलाई हेर्थेँ। ऊ जिद्दी गर्दै भन्थ्यो, बाबा म पनि हेर्छु पुतली। तिमीले अहिले देख्दैनौ पुतली, उडेर पर गयो। औँलाले सङ्केत गर्दै निकै पर पर देखाइदिन्थे। ऊ पुतली पहिल्याउन खोज्थ्यो।
नदेखेपछि ऊ खेल्न सुरु गर्थ्यो। यसरी नै बिहानी बित्थ्यो। सिरुको घरमा दिनौँ जस्तो कलह भएको सुनिन्थ्यो। म सोच्थेँ, परी जस्तै श्रीमतीलाई किन गाली गर्छ? म भए त सजाउँथेँ, श्रद्धा गर्थेँ। लङ्गुरको हातमा अङ्गुर भनेको यही होला। बेला बेला मलाई डिभोर्स चाहियो भन्दा सिरु चिच्याएको सुन्थेँ। त्यसबेला उनको श्रीमानको आवाज नै चर्को सुनिन्थ्यो। उसले सिरुमाथि शङ्का उपशङ्का गरेको बुझिन्थ्यो। राम्री श्रीमती भएकालाई पनि गाह्रो हुँदो रहेछ। दुनियाँले आँखा लाउने, हेर्नेले पनि खाउला चाहिँ गरेर हेरिदिने समस्या। छरछिमेकीले थाहा पाउने गरी झगडा गरे पनि उनीहरू घरबाट सँगै निस्कन्थे। झगडा होस् या मेल, सिरु सधैँ चिरिच्याट्ट हुन्थिन्। उनको अनुहारलाई खासै असर गर्दैनथ्यो, हँसिलै देखिन्थ्यो। उनको श्रीमान कालो वर्णका थिए, साउथ इन्डियन फिल्मका मोटो र अग्लो गुन्डा जस्तो। अनुहारमै रिस भरिए झैँ देखिन्थ्यो। उनी के काम गर्थे मलाई थाहा थिएन। उनी कालो चिल्लो कार चढ्थे। मन अनुसारको कारको रङ थियो कि नत्र अप्सरा जस्ती श्रीमतीलाई दिनहुँ जस्तो किन झपार्थे, अचम्म लाग्थ्यो। मनमुटाव भए पनि कारमा कुम जोडेरै हुइकिन्थे। सिरु देखिने झ्यालतिर हेरिरहन्थेँ म। यो मेरो आदत नै भइसकेको थियो। श्रीमती भन्थिन्, भयो अब आउनुहोस्, अफिस जान ढिला भयो। ल म आएँ। म मन लागि नलागी उनीतिर ध्यान दिन्थेँ। प्राय उनी मेरो मनोभाव थाहा पाए झैँ गरी बोलाउँथिन्। म पनि केही नबिराए झैँ गर्थेँ। हुन त मेरी श्रीमती पनि निकै रूपवती छिन्। मैले उनलाई पाउन गरेको हर प्रयास अझै मानस पटलमा छ। बेला बेला झलझली याद आउँछ। क्लासका सबै केटाहरू उनलाई पाउन मरिहत्ते गर्थे। एक साथीले आफ्नो हात छिरेर उनको नाम लेखेको थियो, रिना। मैले रिनाका लागि कैयौँसँग झैझगडा गरेको थिएँ। मैले उनलाई कसो कसो मायाजालमा फसाएँ र विवाह भयो, छोरो जन्मियो, सबै राम्रै थियो। तर सिरु आँखामा बसेदेखि घरमा ठाकठुक पर्न थालेको थियो। सिरुको घरमा के कारण झगडा हुन्थ्यो मलाई थाहा थिएन। हाम्रो घरमा भने सिरु नै कारक थिए। भद्रकाली अगाडिको सैनिक पेट्रोल पम्पमा म तेल भर्ने लाइनमा थिएँ। उनी एक्लै आइरहेको देखेँ। उनले सेतो कुर्ता, कालो रङको पाइजामा र कालो चस्मा लगाएकी थिइन्, जुन उनलाई खुब सुहाएको थियो। उनको काँधमा साइड ब्याग पनि थियो। उनी टक टक गर्दै पम्प अगाडि उभिइन्। सायद उनी कसैलाई कुर्दै थिइन्। एकछिन म आफै अलमल परेँ। सपना झैँ लाग्यो। आफैलाई चिमोटे, विपनै रहेछ। तेल भरे। अझैसम्म उनी सडक किनारमा थिइन्। मेरो चाहना पनि त्यही थियो। घाम चर्किएको थियो त्यस दिन। उनी बेला बेला टाउकोमा हात राख्थिन्, घरिघरि हातले हावा अम्किन्थिन्। मनले मानेन। उनी अगाडि बाइक रोकियो। उनी एकछिन अक्क न बक्क भइन्। कसलाई कुर्नुभयो म्याडम? भलाकुसारीको न्यु खोजे। कसैलाई होइन, उनी हिचकिचाइन्। घरसम्मै पुर्याइदिन्छु, बस्नुहोस् म्याडम, मैले अनुरोध गरेँ। भो पर्दैन, म ट्याक्सीमा जान्छु, उनले भनिन्। अप्ठ्यारो मान्नु पर्दैन, बस्नुहोस् म्याडम, हाम्रो घर नजिकै छ, किन ट्याक्सी चढ्नुहुन्छ, जाममा फस्नु होला, मैले भने। जामको डरले या मायाले थाहा भएन, उनी राजी भइन्। मेरो कुममा हात राखेर पछाडि बसिन्। एकछिन बाइक हल्लियो। ह्यान्डल जोडले समातेँ। क्लच बिस्तारै बटारे। मलाई केहीको हतार थिएन। मैले जे खोजेँ त्यही पाएको थिएँ। म सधैँ उनीसँगै बस्न चाहन्थेँ। मौका मिल्यो। जिन्दगीमा गुमेको कुरा निकै पछि पाए जस्तो भान भयो। एक प्रकारको जित थियो मेरो। मन प्रफुल्ल थियो। अन्य दिनभन्दा त्यो दिन शहीद गेट खाली थियो। गाडीको चाप निकै कम थियो, नत्र बामै सर्नु पर्थ्यो। घच्याक घच्याक ब्रेक लगाउँदै हर्न बजाउँदै बाइक चलाउनु पर्थ्यो। सायद समयले पनि साथ दियो। म निकै खुसी थिएँ। हावाको मन्द गतिको मजा लिँदै हामी बाइकमा सर र घरतिर जाँदै थियौँ। अकस्मात विपरीत दिशाबाट कालो चिल्लो कार अनियन्त्रित तरिकाले आयो। म आत्तिएँ, उनी पनि आत्तिइन्। उनले मेरो कम्मरमा बेसरी समातिन्। कारवालाले पनि जोडले ब्रेक थिच्यो। झन्डै हामीलाई छोएन। मैले पनि झ्याप्प ब्रेक हाने। मोटरसाइकल ढल्यो। सिरु कोल्टे परेर उनी लडिन्। म भने च्यापिएँ। एकाएक सडक जाम भयो। हामीलाई हेर्नेको भिड लाग्यो। दायाँ बायाँका गाडी रोकिए।
कारवाला बाहिर निस्क्यो। ऊ गाडीवाल सिरुकै श्रीमान रहेछ। म आत्तिएँ। क्षणभरमै अनेक शङ्का उपशङ्का र डरले मलाई थिच्यो। मानिसहरू भन्दै थिए, के भयो, के भयो? सिरुको टाउकोमा चोट लागेको थियो। निधारबाट रगत तप्प तप्प चुहिँदै थियो। श्रीमानले सिरुलाई गाली गर्न थाल्यो, तँलाई के गर्नु ए नक्चरी, कोसँग दिन बिताइस्? घाइते सिरुमाथि झन् पीडा थपियो। लगत्तै ट्राफिक आयो। मलाई र सिरुलाई अस्पताल लग्यो। सिरुका श्रीमानलाई ट्राफिकले केरकार गर्न थाल्यो। यता हामीलाई आकस्मिक कक्षमा लगियो। डाक्टरले सिरुको घाउमा मलमपट्टि लगाए। चोट अलिक गहिरो भएकोले उनलाई 5वटा टाँका लगाएछन्। जोड जोडले सिरु चिच्याइन्। सायद पेनकिलरले काम गरेन। मेरो हातखुट्टाको एक्सरे भयो। त्यस्तो केही भएनछ, तर दुखाइ चर्कै थियो। सिरुका श्रीमान पनि सिरुको बेडतिर आए। उनले ट्राफिकसँग कुराकानी मिलाइसकेछन् क्यारे। मेरो परिवारलाई पनि खबर पुगेको रहेछ। मेरो बाबा बाबा रुँदै छोरो मैतिर आयो। रिना मुसुक्क सुक्क सुक्क गर्दै थिइन्। उनले सोधिन्, कसरी भयो? म केही बोलिनँ। फेरि सोधिन्, को को हुनुहुन्थ्यो? म झ्यालबाट छोरो र रिनालाई हेर्दै थिएँ। छोरोले घरिघरि मलाई हेर्थ्यो। रिनाले एकपटक पनि फर्केर हेरिनन्। म प्रतिको घृणा उनको पाइला पाइलामा देखिन्थ्यो। सधैँ छोरो बाबा भन्दै मलाई खोज्दै आउँथ्यो। रिनाले पनि मेरा ख्याल मायामै समय बिताउँथिन्। ससाना कुरामा चासो दिन्थिन्। दिनमा 2-4 पटक फोन गर्थिन्, सोध्थिन्, कस्तो छ, खाजा खानुभयो? तर आज म उनी सामु घृणित पात्र भएको छु। घर सुनसान थियो। मनभित्र ज्वरबाट पैदा भयो। एकाएक आफूप्रति घृणा जाग्यो। एकछिन त सबै बर्बाद भए झैँ लाग्यो। हुँदा खाँदाको परिवार क्षणभरमै टुक्रियो। झ्यालमा टोलाएर बसेको थिएँ। परबाट चिल्लो कार हुइँकिँदै मतिर आयो। कार सिरुको घर अगाडि रोकियो। कारको ढोका जोडले बन्द गरेको आवाज सुन्यो। कारमा सिरु र उनका श्रीमान रहेछन्। सोचेँ, सिरुको घरमा पनि रडाको मचिन्छ होला। म कोठाभित्र पसेँ। सधैँ सिरु देखिने झ्यालमा बसेँ। सिरुको घरबाट एकाएक ठुलो आवाज निस्क्यो। सिसा झ्यारम झुरुम भएको। म झस्केँ। त्यसपछि सन्नाटा छायो। केही समयपछि ढोका ड्याममा लगाएको आवाज सुन्यो। सिरु ब्याग बोकेर बाहिर निस्किन्। म भने उनलाई हेरेर टोलाइरहेँ। कथा यतिन्जेलसम्म सुनिदिनु भएको निम्ति यहाँहरूलाई धन्यवाद। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन थिचिदिनुहोला। धन्यवाद।